त्यही हो।
मासु चाहिँ नपलाउने, पेट दुख्ने अनि हग्न गयो रगत आउने। त्यही त मेरो त मासु।
तिमीलाई तानेर केही छैन, माटो मासु लैजाने भयो भन्ने कुरो।
मासु ओ यो यति मिहिनेत किन गरेको थियो यिनीहरूले? जहाँ मान्छे आउँदैन यति मिहिनेत। यताबाट ए दामी रहेछ ठाउँ यहाँ।
त्यो धाप ड्याम निस्किने बेला कि त्यो त गाउँमा क्या तेरो ठाउँ ठाउँमा यस्तो ट्याक्क परेको ठाउँ रहेछ कि देउराली जस्तो होइन।
टिमुर पनि रोपेको रहेछ नि,
मजाको रहेछ है।
बाटो दामी छ।
70।
त्यो हामी पल्लो ठ्याक्कै यसको पल्लोपट्टि हो कि
सरस्वती के ऊ एकाडेमी भएको छ। ए चन्द्रे भन्नु
उनीहरू घारी भन्दा रहेछ।
ऊ त्यो पारी छ नि जीवन।
कुन
चराको आवाज।
अर्थिङ हान्छ त्यो माथि भ्यू हेर्ने ठाउँ त्यहाँ रहेछ नि त।
हाइकिङ जथाभावी फोहोर नफालौँ। यो चाहिँ चन्द्रगिरी पदमार्ग यताबाट जाने रहेछ। हामी चाहिँ चन्द्रगिरी पदमार्ग नभइकन छाप डाँडातिर जाँदैछौँ। यहाँको रिसोर्टहरू हटेछन्। लोकेसन चम्पादेवी टेम्पल 2.5 किलोमिटर, चन्द्रगिरी 1.5 घन्टा। करिब 2 घन्टा ठ्याक्क उकालो हिँडेर यहाँ आइपुग्यो। आहा, ल तपाईँहरू तिनैजनालाई मेरो भलकमा स्वागत छ। Hello hello.
गुराँस फुलेको भेटाउनु भयो यहाँ।
त्यहाँ इँटा
खै
तपाईँको भलकलाई धन्यवाद छ।
दुईतिर
ओहो,
उतापट्टि छ गुराँस, उता पनि छ।
यता नि छ अलग गुराँसको मजा। भनेपछि आज मान्छे आएको रहन्छन् खासै।
गुराँस,
होइन, हिँडेर होला नि।
त्यो दुइटा तोपे भन्नु थिएन।
होइन, यो बाटो हिँड्ने बाटो होइन, खास यो
गुराँसको फुल ल
हिँड्दैन बाटो, यो बाटो हो हिँड्ने बाटो।
बाटो छ नि, यो खासमा हिँड्ने।
ट्याक्क
तेर्सो
अब यस्तो हुन्छ।
तेरो चम्पादेवीबाट
गुराँस भेटियो।
फर्पिङबाट के माथिबाट निस्केर यो बाटो छ नि त, यो बाटो हो नि।
आहा,
कति मान्छे चन्द्रगिरीबाट निस्केर यो बाटो हिँड्छन्, कति त्यहाँ चम्पादेवीबाट यता निस्केर यता आउँछन्, कति त्यहाँ।
पछिल्लो समय चाहिँ त्यो एकचोटि त्यहाँ केस भयो नि एउटा लुटे नि, त्यसपछि चाहिँ अलिकति घटाएको छ कि यहाँ यो एरियामा लाग्छ मलाई चाहिँ। मान्छे
त्यो एकपल्ट बिचमा लुट्यो
हिँडे पनि ग्रुपमा हिँड्ने, पहिला त त्यो एक दुईजना एक दुईजना हिँडेर आउँथ्यो नि त धेरै नै। त्यो मान्छेलाई फेयर त हुन्छ नि।
यो तल देखेको त्यो जङ्गलको छेउबाट हामी हिँडेको हो। हिँड्दै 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 योभन्दा धेरै हिँडेर 2 घन्टा हिँडेर आइपुग्यो।
दिदी चाहिँ यहीँबाटै हो।
के अरे अहिले आउला यताबाट ड्रोन उडाउँला।
ललीगुराँस।
अहिले लास्टमा आएर यसो गुँडास एक दुईवटा टिपेर हिँड्नुपर्छ। यहाँ आउनुपर्छ लास्टमा।
यहाँ पहिला हुन्थ्यो होइन।
हेलो कुकुरजी नमस्कार। हेलो
यहाँ बसेको कुकुर हो त नि उठिसक्यो।
प्रभात सर, कस्तो फिल भइरहेछ हौ?
यो ठाउँ त मलाई आफ्नै जस्तो लाग्छ, कति हिँडेँ हिँडेँ मैले बाटो।
हो
म एक्लै पनि हिँडेको छु धेरै बाटो यो बाटो कतिचोटि।
यो बाटो, यो ठाउँलाई ठ्याक्कै के भन्छ?
यसलाई चाहिँ छाप डाँडा।
छाप डाँडा।